सर्वपक्षीय जेनजेड आन्दोलनलाई सम्बोधन गर्ने गरी, आन्दोलनकारी युवाहरूलाई सहभागी बनाउने गरी, लगातार राष्ट्रिय स्वाधीनता र भ्रष्टाचारको विषयसँग लडिरहेका राजनीतिक शक्तिहरूलाई सँगै लिएर एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने हाम्रो हो र यहाँ हामीले चाहिँ मिलाएर त्यो लेखेका पनि छौँ। र त्यो हुनुपर्छ र सुशीलाजीले छिटोभन्दा छिटो मार्ग प्रस्तुत गर्नुपर्छ। त्यसको ठाउँमा, उहाँको ठाउँमा चाहिँ सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने हाम्रो यहाँ सहमति भएको छ। त्यसपछि कुरा यदि त्यो हुँदैन भने त्यसपछि एउटा संविधान संशोधन गर्दै, राज्यलाई पुनर्संरचना गर्दै, जनताको चाहना र सबै उत्पीडितहरूका अधिकारलाई सुनिश्चित गर्दै, विशेषतः युवा पुस्ताको शिक्षा, रोजगारी जस्ता विषयहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नेतिर गइएन भने नेपाली जनताले जेनजीहरूसँग मिलेर, हामी सबै मिलेर अर्को एउटा ऐतिहासिक जनआन्दोलन छेड्नुपर्ने, सञ्चालन गर्नुपर्ने आवश्यकता छ। त्यसैले हामीले के भनेका छौँ भने आजको दिनमा चुनाव होइन, आजको दिनमा एउटा राष्ट्रिय राजनीतिक सहमति जरुरी छ। राष्ट्रिय अनुसारको राजनीतिक निकास पहिला जरुरी छ, हामीले भनेकै हो। अलिकति चाप त हामीलाई परेकै छ। तपाईँले हेरिरहनु भएको छ नेपालको राजनीतिका चढ्ती कलाहरू, होइन? हिजो मात्रको घटना काङ्ग्रेसको फुटको कुरा गर्नुहोस् या यहाँ तपाईँको रातारात मुद्दाहरू फिर्ता लिने कुरा गर्नुहोस्, होइन, फौजदारी मुद्दाहरूलाई।